हाम्रो मम्मीले किम्बु मन पराउनुहुन्छ अरे, मैले टिप्दिएको। मम्मीलाई तराईतिर झर्दा फलफुल है ल किन्नु पर्दैन, बारीभरि रहेछ कि त। आज 12 लगभग 13 वर्षपछि चाहिँ उहाँहरूसँग एउटा भेटघाट, एउटा चिनो छिनौँ भनेर चाहिँ हामी उपस्थित भएका छौँ।
सम्धि ढोग्ने एउटा कार्यक्रमलाई राखियो र यहाँ सबै पञ्च भरादुमीहरूलाई साँची राखेर आकाशको 33 कोटी र चाहिँ नि पत्तलको बासुकी सबै देवी देवताहरूलाई साँची राखेर हाम्रो चाहिँ नि सम्धि ढोग गर्दैछौँ।
है
ससुरो अनि उतापट्टि मेरो बाबा हुनुहुन्छ।
यो
ल 3 सम्धि, अब चाहिँ पक्का सम्धि सम्धि हुनुभयो है।
हेर अब कहिले कहाँ पनि सक्छ यस्तो गर्दा तिन तेलले तिन बाचा चारमा चिन्ह सबै हेराएर ल अब हेराएर गर्नु।
ल हुनुहुन्छ भने यता मम्मी हुनुहुन्छ। ल ल आजदेखि पक्का सम्धिनी सम्धिनी हुनुभयो उहाँहरू।
ल ल ल एक
एक सम्धि,
दुई
दुई सम्धि, तीन सम्धि।
ल तिन
बाबा र ससुरा बुवाले चाहिँ चिन्ह साटसाट भयो भने उतापट्टि अब बुवाको तर्फबाट यता ससुरा बुवालाई लगाइदिनु है।
ल हो हजुरले यता उठेर पनि हेर्नु हुने पर्यो।
ल
शुभ कार्यमा त राम्रै हेर्नु पर्यो।
ससुरा बुवाको पालो। ल यसरी चाहिँ चिना साटसाट गर्नुभएको छ है।
बस्नु बस्नु सम्झिने अघि तपाईँहरू बोलाएको बस्नु न त अघि
ल आमा र सासु आमाको चाहिँ यहाँ चिनो साटसाट गर्दै हुनुहुन्छ। यो सासु र मम्मीको चाहिँ चिनो साटसाट है। ल अब चिनो साटसाट भयो, फेरि एकचोटि सेवा। ल ल
तिन खेपमा तिन बाचा चार खेपमा खुल्ला हेर हेर चिन्नु पर्यो।
यता चाहिँ मेरो बाबा हुनुहुन्छ, मेरो ससुराको मिति 3 सम्धि।
कहाँ हिँड्दा बाटो घाटोमा सेवा गर्नु पर्यो।
यता चाहिँ मम्मी र उता चाहिँ मितबा हुनुहुन्छ है।
पर्नु परेन।
ल
हो ल
ढोकबेटमा त दाइ पो कडाउनु रहेछ।
होइन पहिले त्यसो गर्दा भइहाल्छ नि। ल
यता बुवा मम्मी हुनुहुन्छ है। ल भान्जा हुनुहुन्छ, यता दाई हुनुहुन्छ, यहाँ मिस्टर सुबुची राई यहाँ बुवा हुनुहुन्छ भने मेरो बा ससुरा हुनुहुन्छ, यता बडा हुनुहुन्छ भने मित बा मित आमा होइन, यहाँ दिदीहरू हुनुहुन्छ। ए नगर्नु भन्दा नि मकै बारीमा छिर्नु मन लागेर मम्मीलाई ल यति गरेर पो आउनुभएछ मम्मीले त। 25 बिघेको झोलङ्गे पुलमा बाबा र मम्मीलाई घुमाउनु ल्याएको है हिँड्दै हिँड्दै। भीमनगर पुलभन्दा लामो छ भन्नुहुन्छ पुल पनि। ल आज चाहिँ हाम्रो के अरे 2068 सालमा चाहिँ हाम्रो बिहे भएको थियो, तर अब त्यस्तै कारणवश होइन मेरो पापा मम्मी पनि मासतिर पाहाडतिर अनि यता मेरो सासु ससुरा पनि तलतिर भएर चाहिँ उहाँहरूको चाहिँ जो भेटघाट हुन सकेको थिएन। आज 12 लगभग 13 वर्षपछि चाहिँ उहाँहरूसँग एउटा भेटघाट, एउटा चिनो छिनौँ भनेर चाहिँ हामी उपस्थित भएका छौँ। यहाँ हुनुहुन्छ यता मेरो बा ससुरा हुनुहुन्छ, यता बोजू सासू हुनुहुन्छ भने हाम्रो यहाँ डिमलाई एउटा के अरे रितपात गर्ने एउटा हाम्रो बडा मेरो सासू आमा हुनुहुन्छ, उता बुवा हुनुहुन्छ भने चकचके छोरो हो मेरो, मेरो दाई हुनुहुन्छ, यता मेरो भान्जा हुनुहुन्छ भने यता चाहिँ मेरो आमा हुनुहुन्छ है आमा, अनि यता चाहिँ मेरो बाबा हुनुहुन्छ है।
ल ए सरूले त भइहाल्यो।
के बोल्ने तिमी?
हेलो, मेरो बाजे बोजू आउनुभएको छ, सासू पाहुना पनि आउनुभएको छ, पापा पनि।
खुसी साथी बाजे बोजू आउनु भएको छ, पापा पनि आउनु भएको छ भने अब बुझेको नबुझेको नजानेको बाटो कता हो? लु पहिले अब सम्धि सम्धि रोक्नु पऱ्यो नि त उताबाट पनि। आज अब तपाईँहरूको पहिले अब बोल्नु जानिँदैन, उहिले उहिले धेरै के के भएको हुँदा पनि अब टाढोको त्यस्तै त्यस्तै व्यवहार उसले हुँदाखेरिमा आज अब किनभने यो कति 80 पनि 81 सालमा अब एउटा यो पनि एउटा बाधा उनी हो, चिनाजाना अब परिचय सम्बन्ध र नाताको काम गर्ने हो।
एक साल लागिसक्यो।
लु र भनेपछि त्यही अब एउटा गरौँ न। ल उठ्नु ल।
पाप
हजुर यो एउटा एउटा होइन होइन ए अलिकति मात्रै हजुर, एउटा एउटालाई मात्रै गरौँ हजुर।
साट्ने
होइन यसो हजुरले त्यहाँ मात्रै गर्ने, यसो साट्ने, यताको उता यताको उता गर्नु पर्ने। लु सुरु गर्ने।
हाम्रो चाहिँ यो सम्धि ढोग चाहिँ नि के भन्छ, यो फुकाउनु पर्ने भन्छन् होइन, सम्बन्ध नातालाई चाहिँ कायम गर्नुपर्ने अनि यो परम्परा हाम्रो एउटा चलन रीतिरिवाजलाई गर्नुपर्ने भएको हुनाले हामीले आज 2081 सालको वैशाख पहिलो महिनाको 4 गते आज मङ्गलबारको दिन भए पनि हाम्रो सम्धि खोटाङबाट आउनुभएको छ।
एउटा सम्बन्ध र नाता कायम भनेपछिमा अब रीतिरिवाज 81 हजुर
म यहाँ मोरङमा बसिरहेको, हामी बसेका छौँ। टाढाको भएकोले गर्दाखेरि धेरै वर्ष पछाडि हाम्रो छोरी ज्वाइँको बिहा भएको पनि अहिले 10-12 वर्ष 12-13 वर्ष
12-13 वर्ष भइसक्यो नि हो।
भए पनि अब बिचमा हाम्रो भेटघाट गर्न अथवा हाम्रो सम्धि ढोग गर्नलाई समस्या असम्भव भएको कारणले गर्दा यहाँ यसबाजी एउटा मौका चानसले मौकाले चाहिँ नि जुराएको हुनाले उहाँहरू हाम्रा सम्धिहरू पहाडबाट आउनुभएको छ र यसै बिचमा हामीले चाहिँ नि यो सम्धि ढोग्ने
एउटा मौकाले
एउटा कार्यक्रमलाई राखियो र यहाँ सबै पञ्च भरादुमीहरूलाई साँची राखेर आकाशको 33 कोटी र चाहिँ नि पत्तलको बासुकी सबै देवी देवताहरूलाई साँची राखेर हाम्रो चाहिँ नि सम्धि ढोग गर्दैछ।
र त बोल्दैलाई त हामीले त 12 मसला एकै लसुन मात्रै लु अब त्यो लु तपाईँ सुरु गर्ने लु 3 खेप आडो गर्ने 4 खेप गर्ने लु हजुर हजुर लु हो
लु अब के गर्नु पर्यो ल?
ल अब यहाँ चाहिँ हाम्रो मेरो एकपट्टि मेरो ससुरो अनि उतापट्टि मेरो बाबा हुनुहुन्छ।
अब लु तपाईँ पनि निहुरिने 3 खेप है। अब यो गर्ने भन्नु
सम्धि भेट,
पऱ्यो नि त।
ल लु सुरु गर्नुहोस् है, निहुरेरै गर्नुपर्छ है।
अब चाहिँ सम्धि भेट हुनुलाई है। ल ल
लु लु एक लु यो 2 भयो,
बुवा पनि होला त। एक सम्धि, दुई सम्धि, तिन सम्धि।
हजुर 3 खेप होइन, 3 खेप। अब यो त राम्रो अब हेराएर चिनाचिन गर्न चिनेको थिएन, अब फेरि एक खेप अब खुल्ला भित्र
ल एकपल्ट उगारेर
त्यो छोडिदिएन एकचोटि है।
हो यसो।
ल
अबदेखि चिनाचिन अनुहार
यसलाई छोडेर ल
अब चाहिँ
हेराएर
सम्धिलाई
पक्का सम्धि सम्धि हुनुभयो है।
अब कहिले पनि कहाँ पनि सक्छ यस्तो गर्दा नमस्कार हुन्छ, बाधा लाग्दैन।
ल हाम्रो बाबा र के अरे ससुरा बाबा चाहिँ आजदेखि पक्का सम्धि हुनुभयो।
चिनाचान ल चिनाचानको खुल्यो 3 तेली 3 बाचा 4मा चिनाचिन सबै हेराएर ल लु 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 त्यसरी नै हजुर लु लु यो चाहिँ एउटा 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 साह्रै यसो बाँकी लु लु लु
अब चाहिँ यतापट्टि मेरो सासु आमा हुनुहुन्छ भने सासु आमा, अनि यतापट्टि चाहिँ मेरो आमा हुनुहुन्छ, अनि उहाँको सम्धि सम्धि। ल लास्ट ल तिन सम्धि। ल
चार
ल यता चाहिँ मेरो यता सासु आमा हुनुहुन्छ भने यता मम्मी हुनुहुन्छ।
अब फेरि फेरि खुल्ला लु अब हेरा हेर गर्नु
ल ल आजदेखि पक्का सम्धिनी सम्धिनी हुनुभयो उहाँहरू चाहिँ।
ल ल
अनि
अब सम्धि सम्धिने ऊहरू ल अब सुरु लु सम्धिने ल हो ल होइन नि सम्धि झन् सम्धिन सम्धि त झन्
ए दुई सम्धि, ल एकचोटि ल तिन सम्धि।
ल फेरि
अब चाहिँ चिनजान देखा देखा भयो है।
अब चाहिँ चिना चान है हजुर। 3को चाहिँ बाचा भयो, 4मा चाहिँ खुल्ला सम्झ
मेरो मम्मी र ससुरा हुनुहुन्छ। ल पापिङ त अब मेरो बुवा र अनि सासु आमाको चिनजान है अब हुँदैछ।
ल ल ल ल ल
ल एक सम्धि।
एक सम्धि,
1 2
दुई सम्धि,
ल 3
3 सम्धि।
तिन सम्धि, तिन सम्धि।
सम्धि लु अब फेरि हेर हेर खुल्लै अब फेरि
अब त्यो झार्दिनु त दाइ, अब झार्दिनु, खुला खुला। ल अब ल लास्ट है, फाइनल।
अब ल खुल्ला हो ल ल लु
आजदेखि चाहिँ सम्धिनी हुनुभयो बाबा र यता सासु
अब आजदेखि चाहिँ
यो
आमा।
हाम्रो
खुल्ला भयो, बाधा भएन।
चाहिँ है
एकछिन त्यसलाई हजुरहरू उठ्नु, सम्धिलाई दिने, सम्धिले नै तपाईँले लु हो के अरे अब खुल्लाको लु सम्धिले राख्ने उताबाट पनि दिनुहुन्छ, तपाईँले दिने,
अब चाहिँ यहाँ चाहिँ चिनो साट साट गर्दै हुनुहुन्छ है बाबा र ससुरा बुवाले चाहिँ।
तपाईँले लगाइदिने पहिले आएको रूपमा छोरीपट्टिको उता सम्धिने छोरापट्टिको हो, तपाईँले लगाइदिनु।
बा ससुरा ल यो चाहिँ चिनो साट साट भएको छ है। ल अब खोल्नुहुन्छ नि। ल ल चिनो साट साट भयो भने उतापट्टि अब बुवाको तर्फबाट यता ससुरा बुवालाई लगाइदिनु भयो।
ल हो हजुरले यता दिने उता उता
यो चाहिँ चिनो साट साट भयो। ल पाउनु। ल यो पनि चिनो साट साट भइरहेको छ है। ल
अलिक उठेर पनि हेर्नु हुने पऱ्यो
बुवा र ससुरा बाको चिनो साट भइरहेछ।
होइन त यो शुभ कार्यमा त राम्रै हेर्नु पऱ्यो।
ल यतापट्टि अब ससुरा बुवाको पालो। ल यसरी चाहिँ चिना साट गर्नुभएको छ है हाम्रो बुवा र
यसो नाम मात्रै हो यसो चाहिँ
लु अब सम्झि सम्झि अब उ त्यसरी नै
अब सम्धि सम्धिनीको ल चिना।
बस्नु बस्नु सम्झिने अघि तपाईँहरूलाई बोलाएको बस्नु न त अघि।
ल आमा र सासु आमाको चाहिँ यहाँ चिनो साट गर्दै हुनुहुन्छ। ल यता मम्मीले चाहिँ ल यो सासु र मम्मीको चाहिँ सम्धि सम्धिनीको चिनो साट है। यो चाहिँ ल चिनो साट है। ल अब चिनो साट भयो।
अब यो पनि सासा गर्नु पर्थ्यो, फेरि उहाँ सम्झि अहिले एकछिनमा छुटी यसको लास्ट ल अन्त लु उहाँहरू मित सम्धि सम्झिने हजुर। लु अब मित परेको त ठुलो हो।
ल यता चाहिँ मित बा आउनु भएको छ।
ल अब
लु यहाँ पनि त्यसै अब लु ए
ल एक सम्धि, दुई सम्धि, तिन सम्धि।
लु लु फेरि 2 सम्धि 3 सम्धि लु लु अब राम्रो हेर्न हेराहेर गर्नुहोस्, राम्रो बाटो चाहिँ चिनेर है।
ल यता चाहिँ मेरो ससुराको मित बा र यता मेरो बाबा हुनुहुन्छ है। सम्धि सम्धिनीको ल भेट सेउ फेरि एकचोटि सेवा।
अब सेवा फेरि एक खेप, 3 खेपमा 3 बाचा, 4 खेपमा खुल्ला हो।
ल
उसोमा के गरेको भने हेर हेर पो चिन्नु पर्यो, कहीँ हिँड्दा बाटो घाटोमा सेवा गर्नु पर्यो।
एकचोटि चाहिँ यता चाहिँ मेरो बाबा हुनुहुन्छ नि, उता चाहिँ मेरो ससुराको मिति। ल यता फेरि मेरो बुवा र सम्धि, दुई सम्धि, तिन सम्धि।
हजुर लु सब लु 3 सम्धि लु लु फेरि अब लु 4 खेप ल लु अब खोल्यो है, बाधा खुल्यो।
ल अब खुला। ल ल आजदेखि चाहिँ पक्का एकचोटि ल अब पक्का सम्झिनी हो।
ल ल
ल आमा आमा र पखन बाबु यता चाहिँ
बाबा।
1
ल एक सम्धि, दुई सम्धि, तिन सम्धि।
2 सम्धि 3 सम्धि लु अब फेरि लु के खुल्ला ल
ल झार्नु तल लास्ट फेरि एकचोटि खुला भयो, चिनजान गर्नु पऱ्यो नि। ल यता चाहिँ मम्मी र उता चाहिँ मितबा हुनुहुन्छ है।
हो लु सम्धि सम्धि ल सम्धि ल
एक सम्धि, दुई सम्धि, तिन सम्धि। ल झार्नु। ल अब खुला फेरि एकचोटि।
ल पहिला
यता चाहिँ मितामा र यता चाहिँ मेरो मम्मी है।
लु अब कसो बाजे बोजूले लु लु होइन बाजे बोजूले पर्दैन।
अब
लु हजुरहरू बाजेहरू उठ्नु हजुर।
ल यता चाहिँ महासन्धिको होइन,
ल ल हजुर अब हजुर लु ल यो चाहिँ
यस्तो शिर उठाएको छ। यता चाहिँ मेरो बाजे ससुरा र बुवा हुनुहुन्छ है। ल महासन्धिको भेट। ल ल यता छ।
लु दिदी
ल ल बोजू, बोजू उनलाई
होइन ढोको पनि पर्नु परेन।
ल यो चाहिँ बोजू र ल ल
हो ल
यता बुवा र यता चाहिँ बोजू है।
हजुर हजुर हुन्छ।
एक चोटि हुन्छ त्यो चाहिँ।
अब
निउरिनु सक्दैन बाबु त अब के
ल हो ल अब त्यो अब तिमीले त्यो उता उता बाबु आमालाई अब सास ससुरालाई अब ल हो ल हो ज्वाइँले आमा बाबालाई खुट्टामा ल हो हस् ल।
अब बाजे बोजूलाई होला
अब तपाईँ बाजेमा सबै ढोक्नु पऱ्यो नि त मनमा सबैमा अब त ल हो ल हवस् हवस् लु अब सर ल राम्रो राम्रो लु उता मित बाबु मित आमा सबैले पर्छ। ल ल ल भाग्य मानिस ल ल भेनालाई ढोक्नु पऱ्यो, बुवा आमाले सबैले
आमामामा, निधार त मेरो त त्यत्रो प्लास्टर गरेको छैन त।
ल त्यो अब ल ल हामी गाउँले हो ल त्यस्तै हजुर ल ल हजुर।
यस्तै हो अब। लु अब
यो मलाई ए ल अब यो ल
मिना मित बाका पनि छोरी है, छोरीलाई मित बाको छोरी।
यता ज्वाइँ,
मे त्यो त
कुरा त त्यसरी पो लाउनु पर्छ।
ढोकबेटमा त दाइ पो कडा हुँदो रहेछ।
ल होइन त्यसो गर्दा भइहाल्छ नि ल सबैलाई त्यो त होइन त ल ल होइन होइन यसो गरेर रोक्दा भइहाल्यो नि त।
सब तरकारी सबै बुवा
ल ल ल ल ल
दिदीहरूलाई त ढोग्नु हुँदैन अरे।
ऊ बाहिर तिमीहरू सबैले ढोक्नुपर्छ, अब लाइनमा बसेपछि नगरी हुन्छ, सबैले ढोक्नुपर्छ। ल ल होइन ल।
यता ल।
एक्लै त उसले नाच्ने सघाउने कोही छैन, भित्रको बाहिरको।
त्यही अब यो हाम्रो विभिन्न हुन त पहिला पहिला पुर्खाहरूले गर्दा त अब रीतिरिवाज चलन अब बोल्ने यसो शैलीहरू धेरै थियो होला है।
थियो होला खै अब हराउँदै हराउँदै अब खै अब।
राई चाहियो अरे भन्छ, अनि राई भएर त जानै पर्यो। अनि त्यहाँदेखि यसो जबरजस्ती यसो अर्को फर्को अनि गऱ्यो, त्यस्तै चलन छ। अब यसो बोल्ने शैलीहरू पनि ढङ्गहरू पनि छैन। म 2 महिनाकै हुँदा बुवा खस्नु भएको अरे, म बुवा त थाहा छैन। अनि आमा पनि म 7-8 वर्षको हुँदा खस्नु भएको। अनि त्यतिकै त्यतिकै म बुढो माउलीतिरै हुर्केको, माउली बोजू चाहिँ त्यो बुढो माउलीमा बस्नु भएको थियो र त्यतिकै हुर्कियो त्यतै त्यतै। अनि बुढो माउली बोजू पनि खस्नुभयो, माउली बोजू पनि। अनि हामी 3 भाइ हो, 3 भाइको म कान्छो हो। अनि माउदाइ पनि खस्नुभयो 14-15 वर्षको उमेरमै। हुँदै हुँदै त्यतिकै त्यतिकै अनि ठुल्दाइ र म थियौँ। अनि ठुल्दाइ र म पनि अब त्यतिकै बिलासिँदै गाउँमा कता कता कहिले सिक्किम कहिले इन्डिया कता कता गर्दा गर्दै अनि लास्टमा यहाँ आएर बस्यो।
आजको हाम्रो सम्धि भेट चाहिँ यस्तो भइरहेछ है। यता बुवा मम्मी हुनुहुन्छ है, ल यता हुनुहुन्छ भने यता भान्जा हुनुहुन्छ।
हाम्रो जोइरो खोइ
ल ल दाजु, ल यता दाई हुनुहुन्छ, यहाँ मिस्टर सुबुची राई यहाँ बुवा हुनुहुन्छ भने होइन, यता बाजे हुनुहुन्छ है, मेरो बाजे ससुर हुनुहुन्छ, यता बडा हुनुहुन्छ भने यता मेरो मितबा मितामा होइन, यहाँ दिदीहरू हुनुहुन्छ। ल दिदी सबैजना छौँ है। ल अब हामी सुरु हुनु लाग्यो।
लु सम्झिनेहरू लु।
ल हुन्छ, ल ल है। ल अब हाम्रो यस्तो कार्यक्रम हुन लाग्यो आजको भेटघाट कार्यक्रम है। ल गाइज, ल अहिले चाहिँ मेरो मम्मी चाहिँ पहाडबाट आएर यता कानेपोखरी 25 बिघेमा यसो मेरो मकैबारीमा मकै छाट्न थाल्नुभयो है। नगर्नु न भन्दा पनि होइन, छाट्छु भन्नुहुन्छ मम्मीले। कति छाट्नु हो मम्मी? छोरोको मकैबारीमा यसो यसो छानछुन गरिदिन्छु आएको बेला भन्नुहुन्छ किन। किराले खाएर ढुटो बनाएको छ मकै पनि। खै कति छान्नुभयो मम्मीले मकै? ल खै ए नगर्नु भन्दा नि मकै बारीमा छिर्नु मन लागेर मम्मीलाई ल यति गरेर पो आउनुभएछ मम्मीले त। ल किम्बु एकदम मनपर्ने र त मम्मीले त। खै गाइज, ल तपाईँहरूले चिन्नुहुन्छ यो के को फल हो भनेर? हाम्रोतिर किम्बु भन्छ, तपाईँकोतिर के छ ल? गाउँघरमा बस्यो भने यस्तो किम्बुहरू खानु पाइन्छ है। ल हाम्रो मम्मीले किम्बु मन पराउनुहुन्छ अरे, मैले टिपिदिएको। ल मम्मीलाई तराईतिर झर्दा फलफुल है, ल किन्नु पर्दैन, बारीभरि रहेछ कि त मधेसको फल। ए तपाईँ देख्नुहुन्छ यता ए सबै यो किम्बुको रुखहरू देख्नुहुन्छ है गाइज। ल किम्बु किम्बै किम्बु छ त। मम्मीलाई चाहिँ फेरि एकदम मनपर्छ अरे किम्बु, त्यही भएर किम्बु खाँदै हुन्छ मम्मीले चाहिँ। 9-10 वर्ष अगाडि यहाँको रुखहरू चाहिँ यति ठुलो भएको थियो है, पहिले रुखहरू केही थिएन, अहिले चाहिँ यत्रो भएको छ है, रुखहरू पनि ठुलो भएको छ, काटेर बेच्ने बेला। तर यो ठाउँमा चाहिँ हामीले यो रुखभन्दा पनि सुपारी रोपे भए सुपारीले धेरै फाइदा हुनेछ है गाइस। पपैया पनि यहाँ फल्याएको छ है, मेरो मेवा पनि राम्रो फल्याएको छ। त छ मकैबारी चाहिँ गाइस। ल आज चाहिँ मम्मी बुवालाई लिएर 25 बिघेको झोलङ्गे पुलमा बाबा र मम्मीलाई घुमाउनु ल्याएको है हिँड्दै हिँड्दै। भीमनगर पुलभन्दा लामो छ भन्नुहुन्छ पुल पनि, अलि पुल त लामै छ, हिँड्नु गाह्रो भएको छ। यस्तो छ है गाइस। तपाईँहरू देख्नुहुन्छ यो पुलको वरिपरिको खेतहरू चाहिँ यस्तो छ टक्क होइन, यस्तो छ खेतहरू हेर्नु है, परसम्म हेर्नु, परसम्म हो टक्क पारेर। बाबा र मम्मी आउँदै हुनुहुन्छ है। ल झोलङ्गे पुलमा तर चाहिँ बिस्तारै आउनु होला। यता पनि देख्नुहुन्छ तपाईँ खेतहरू यस्तो किसिमको छ भने अगाडिको पेस चाहिँ पुल चाहिँ यस्तो किसिमको छ है गाइस। ल कानेपोखरीको झोलङ्गे पुलमा चाहिँ आउनु भएको, अब थाक्नु भयो अरे, धेरै लामो पुल भयो अरे, अब यहाँबाट फर्किने भन्नुहुन्छ के अरे। अब खोला त खासै ठुलो छैन, तर पुल चाहिँ लामो बनाउनु भएको छ। यसो घुमेर आउने, यसो सेल्फीहरू हान्ने, फोटोहरू खिच्न मिल्छ भनेर पनि यो ठाउँलाई चाहिँ यस्तो गर्नुभएको छ है। ल गाइस, ल यस्तो खालको छ। झोलङ्गे पुलबाट फर्क्यौँ है, यहाँ पर पारी पुगिएन, बा मम्मी थाक्नु भयो अरे, धेरै लामो पुल हो, थाक्यो, यहीँबाट फर्कौँ भनेर लगभग आधा आधा बाटोबाट हामी फर्केका छौँ है गाइस। ल धानहरू तल टट्ट रोप्नु भएको रहेछ टक्क पारेर। यतापट्टि खेतहरू भने यता नि खेतहरू टक्क छ, तल हेर्नुहोस् धानहरू रोपेको छ टक्क होइन। ल है गाइस, हामी पछाडि बाबा मम्मी आउँदै हुनुहुन्छ। कानेपोखरी यो 25 बिघेको झोलङ्गे पुल तरेर चाहिँ हामी आउँदैछौँ है गाइस। ल पुलमा बाबा मम्मीलाई यसो घुमाएर हावा खुवाएर चाहिँ फर्किँदैछौँ। गर्मी भएर म त हाफ स्यान्डो लाएर आएको छु, गर्मी छ एकदम। अहिले पुलमा आएपछि अलिकति शीतल लाग्यो है त गाइस। ल आजको हाम्रो झोलङ्गे पुलको यात्रा पनि यहीँ नै अन्त्य गर्न चाहन्छु गाइस। ए हामी त के अरे कानेपोखरी 25 बिघा आएर सम्धि ढोग गरेर पनि फर्कियो है गाइस। ल।
तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल सबैले आफ्नो ख्याल गर्नुहोला। अर्को भिडियोमा भेटौँ। Bye bye, love you all.